कुमारी चाहिँ नि भगवतीको अवतार।
हजुर।
बालकुमारीदेबि हो नि।
राक्षसलाई मारेपछि यो बलिको प्रथा सुरु भएको हो।
हजुर।
उहाँ बुवा ल बुवाको भन्दा पनि बुवा र त्योभन्दा पनि माथि लगभग मलाई थाहा भए अनुसार चाहिँ लगभग 150 वर्षको अथवा त्योभन्दा धेरै अगाडिको चाहिँ इतिहास र सांस्कृतिक यो कार्यविधि हो।
एकदम रमाइलो लाग्छ।
हजुर, कहाँबाट आउनु भएको?
हामी त्यहाँ ओटोमै हो।
खास उद्देश्य के हो भने यो पूजा गर्ने उद्देश्य बच्चाहरू निरोगी होस् भन्ने हिसाबले खास हामी पूजा गरेको हो हैन।
राजा
हाम्रो बेल विवाह नगरुन्जेल चाहिँ यो कुमारी पूजा गरिन्छ या खाइन्छ खानेहरूले।
मलाई त धेरै खुसी लाग्छ, आनन्द लाग्छ।
बसेको
92-93 वर्ष हुनुभयो। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म श्री बालकुमारी पूजा यो कार्यक्रम भइरहेको ठाउँमा आइपुगेको छु। यो इन्द्रचोकबाट अलिकति भित्रपट्टि बालकुमारी भन्ने ठाउँमै छु र यहाँ बृहत रूपमा आज कन्याको पूजन हुँदैछ र हाम्रो माझमा यो विषयमा जानकारी दिनको लागि उहाँ आफैमा वरिष्ठ आँखा रोग विशेषज्ञ ब्रान्सी कृष्ण मल्लजी हुनुहुन्छ र यो जुन आयोजक टिम हुनुहुन्छ, संस्थागत रूपमा काम गरिरहनु भएको छ, यसको सदस्य पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, आज यो कन्या पूजन जुन कार्यक्रम भइरहेछ, यो बिहानदेखि के के भइरहेछ थोरै बताइदिनुहोस् न।
यो वास्तवमा के छ भने पहिले जमानामा भक्तपुर, ललितपुर र ललितपुरमा तिनजना मल्ल राजाको चाहिँ शासन थियो।
हजुर, हजुर।
अब काठमाडौँमा चाहिँ नि जयप्रकाश मल्ल राजा भइसक्थ्यो त्यो बेला, अनि उहाँकै बाट वास्तवमा सुरु भएको जस्तो त इतिहास त त्यही छ।
हजुर।
कारण के छ भने त्यस बेलाको राजा धर्मात्मा भएको हुनाले देवी भगवती तलेजु भवानी चाहिँ एक देवीको रूपमा आएर चाहिँ नि मध्यरातमा राजाले चाहिँ नि एउटा छुट्टै कोठामा बोलाइकन पासा खेल्ने चाहिँ नि चलन थियो राजा धर्मात्मा भएको हुनाले।
हजुर। हजुर।
पछि चाहिँ राजाले चाहिँ देवता हो कि छुन खोज्दाखेरि चाहिँ नि एकपल्ट अनि त्यसपछि देवी चाहिँ नि अदृश्य हुनुभयो।
हजुर। हजुर।
अनि त्यसपछि राजाले मैले ठुलो भुल गरेँ, देवताले छुन खोजेँ, केही ठुलो कुरा ठुलो अपराध गरेँ भनेर बारम्बार चाहिँ पूजा गरेपछि अनि सपनामा के भन्यो भने राजालाई, अब तिमीसँग म खेल्न त आउन सक्दिनँ, तिमीलाई मलाई चाहिँ फेरि पूजा म पाउने हो भने म त्यो बेलाको काठमाडौँको नेवार कम्युनिटीमा विशेष गरेर शाक्य परिवारमा त्यहाँ फेरि तिमीलाई म भेट्न आउँछु।
हजुर। हजुर। हजुर।
मलाई त्यो बेलादेखि मलाई पूजा गर्ने मन छ भने मलाई त्यही देवीको रूपमा सानो बच्चाले चाहिँ मलाई पूजा गर्नुहुन्छ भनेर सपनामा देखेपछि त्यसैले अहिले चाहिँ हाम्रो तिनजना देवी भक्तपुरको आफ्नै देवी छ, ललितपुरमा र काठमाडौँको हाम्रो लिभिङ गर्ने जीवित देवी भनेको रूपमा अहिलेसम्म पूजा गरिरहेको छ।
हजुर। जीवित देवी। हजुर।
अनि
जस्तो यो चाहिँ पूजा चाहिँ गर्दै आएको कति वर्ष भयो होला?
अब यो त्यसैको सिलसिलामा भन्छु, अब राजाको चाहिँ भित्र त पूजा भयो, अब यहाँ चाहिँ के छ भने अरू चाहिँ समुदायले पनि राजाले पूजा गरेर हामी पनि पूजा गर्नु भन्ने दृष्टिकोण राखेर अनि 2 वर्षदेखि 4 वर्षको कन्याहरूलाई चाहिँ नि जम्मा गरेर चाहिँ नि पूजा गर्न सुरु गर्नुभयो।
हजुर। हजुर।
र कुनै पनि पूजा सुरु गर्दाखेरि पहिले गणेशलाई पूजा गरिन्छ, त्यसपछि कुमारीलाई, त्यसपछि कुमार, त्यसपछि भैरव, यो चारजनाले अनि अरू दुईजना चाहिँ देवताले पूजा गर्ने स्थिति सुरु भयो।
हजुर। हजुर।
त्यसपछि त्यही चिजलाई चाहिँ नि अहिले कन्या चाहिँ नि हरेक भक्तपुर, काठमाडौँ र चाहिँ नि ललितपुरमा त्यो पूजा यहाँ मात्र होइन कि अरू ठाउँमा पनि गर्ने गरेर
आज सबै ठाउँमा पूजा भइरहेछ?
सबै ठाउँमा आफ्नो आफ्नो चाहिँ नि साइट हेरिकन त्यसमा पनि ज्योतिषसँग सल्लाह गरेर साइट निकालेर पूजा गर्छन्।
हजुर। हजुर।
तर के छ भने हामी यहाँ पूजा गर्दाखेरि चाहिँ अब त्योदेखि चलिआएको परम्परालाई चाहिँ नि बिचमा ग्याप भयो, त्यसमा के लेखा भएन र 2019 सालदेखि फेरि पुनरुत्थान गरिकन यसलाई चाहिँ नि व्यवस्थित रूपले हामीले चाहिँ नि सुरु गरेको अहिलेसम्म हालसम्म चलिरहेछ।
हजुर। हजुर। हजुर।
र हरेक व्यक्तिले चाहिँ नि दिनदिनै पूजा गर्नुको ठाउँमा एकै दिन शुभ मुहुर्तमा सबै परिवार सबै मान्छेले चाहिँ पूजा गर्ने हिसाबले पहिले 108 थियो पूजा गर्ने, अहिले 365।
365वटा कन्याको पूजन हुँदैछ।
हजुर, 365को पूजा हुन्छ।
हजुर
र यसमा चाहिँ नि अब खास गरेर यो सबभन्दा पहिले त गणेशजीको पूजा नगरिकन त केही कामै राम्रो हुँदैन। त्यसमा गणेश, कुमार, भैरवलाई पूजा गरेपछि अनि त्यसको प्रसाद यहाँ पूजा गरे त्यसको प्रसाद उहाँबाट डिस्ट्रिब्युट हुने गर्छ।
हजुर। जस्तो यहाँनिर हामीले पूजा गर्ने क्रममा बलि चढाएको पनि देख्यौँ होइन, यो चाहिँ खास यो बलि चढाउने परम्परा चाहिँ के हो खास?
हजुर, बलि चाहिँ किनभने भैरवलाई खुसी पार्ने भैरव।
भैरवलाई।
अब एक त चाहिँ नि कुमारी चाहिँ नि के भन्छ भगवतीको अवतार, भगवतीले त बलि त चढाउनै पर्छ नि।
हजुर
अब विशेष गरेर अझ त्यसको अर्को कथा के छ भने भगवतीले चाहिँ नि मायासुर राक्षसलाई मारेपछि यो बलिको प्रथा सुरु भएको हो।
हजुर
त्यो अब चाहिँ न चाहिँ शिवलाई चाहिँ बलि चढाएको देखिन्छ न गणेशलाई, तर भगवतीलाई चाहिँ बलि चढाउनु पर्ने जरुरी छ।
हजुर। जस्तो बिहानदेखि आज हामीले यहाँ पूजा आज भइरहेको देखिरहेका छौँ, दिनभरिको कार्यक्रमहरू चाहिँ के के हुन्छ आज?
न दिनभरि पहिले मुख्य त पूजा यही हो।
हजुर,
यो पूजा सकेपछि यो पूजाको प्रसाद अनि सबैलाई बाँड्ने चलन छ, उहाँ कन्याहरूले बाँड्ने र कन्याहरूको त्यही बाँडेको हिसाबले जसले पूजा गरेको छ उहाँहरूको चाहिँ कन्याको आशीर्वाद दिने।
कन्याहरूलाई बाँड्ने हो? हजुर
हामी यो जनविश्वास के छ भने उहाँहरूको आशीर्वाद पाएपछि वर्षभरिलाई के पनि अन्यथा हुने, अकालमा मृत्यु हुँदैन, शक्ति बढ्छ, देवी भनेको शक्ति।
हजुर
ल हेर्नुहोस्, यस्तो किसिमको
हजुर। हामीले यहाँनिर हजुरसँग बोल्दै गर्दा यहाँ कुमारीलाई पनि देखेका छौँ। नानु, यहाँलाई हार्दिक स्वागत छ। हजुरको नाम के हो
मेरो नाम आइना श्रेष्ठ हो नि।
अनि कति कक्षामा पढ्नुहुन्छ हजुर?
क्लासमा
अनि अहिले यसरी कुमारी भएर आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ? ऐनामा हेर्नु भएको छ हजुरलाई?
हो।
ऐनामा हेर्नुभयो?
हो,
कस्तो देखिनु भएको छ हजुर?
ठिक छ।
ठिक देखिनु भएको छ? एकदमै रानी जस्तै देखिनु भएको छ नि त, कुमारी भगवान जस्तै देखिनु भएको छ त हजुर त है। के भन्नुहुन्छ सबैजना मम्मी बाबालाई के भन्नुहुन्छ? कसले बनाइदिनु भएको यति राम्री?
मेरो मम्मीले बालकुमारीदेबि हो नि।
ए, अनि हजुर कोसँग आउनुभएको यहाँ?
मम्मी।
मम्मीसँग आउनुभएको? ए ल, केही भन्नु छ हजुरलाई? सबैलाई यति राम्री, म जस्तै राम्री हुनु भन्नु छैन? छ? जस्तै उहाँ जस्तै धेरै कुमारीहरूलाई चाहिँ यतिखेर यहाँ पूजा गरिरहनु भएको छ।
पूजा गरिन्छ। जम्मा कुल गरेर 365 कुमारीहरू छन्।
हजुर
त्यो कुमारीहरूलाई पूजा गर्ने र सुरुमा चाहिँ देवताको प्रसाद मात्रै दिने, पछि मान्छेहरूले भिड गरेर भगवान्को चाहिँ रूप मानेर कसैले के कसैले हामीले पैसा मागेको पनि छैन, केही चिज मागेको पनि, तर भक्तजनहरूले चाहिँ एउटा विश्वासको आधारबाट चाहिँ 365 वर्षमा एकपल्ट यसो पूजा गर्दाखेरि 365को विभिन्न थरीको चाहिँ आफ्नो चाहिँ गच्छाउनु
हजुर। यही बाटोमै राखेर पूजा हुन्छ आज कि के हुन्छ यो पेटीमा?
होइन। यो बाटोमा ऊ त्यहाँबाट यो पेटीको चाहिँ लाइन सुरु गरेर त्यहाँसम्म चाहिँ छ
हजुर। यो पूजा कार्यक्रम कति दिनैभरि रहन्छ?
होइन। आज अलमोस्ट अब यो पूजा पुरा सकेपछि चाहिँ अनि बन्द हुन्छ।
हजुर
अहिलेसम्म चाहिँ ट्राफिक बन्दै गइरहेको छ, अब त्यसपछि खोलिन्छ।
हजुर।
अब यो मान्छे चाहिँ दाताहरू पनि यति धेरै भइसके, दाताहरू पनि क्यु बस्नु पर्ने अवस्था आइसकेको छ। त्यसमा हाम्रो चाहिँ सबभन्दा मुख्य कसैले मागेर कसैले डोनेसनको हिसाबले हामीले चाहिँ आफ्नो इच्छाले जति दिनु मन लाग्छ, जे दिनु मन लाग्छ त्यो चाहिँ दिने।
हजुर। जस्तो हाम्रो संस्कार, संस्कृति, परम्परा र हाम्रो सम्पत्ति भनेकै हाम्रै संस्कार हो।
कसैले खाने यही त्यही हो।
यसलाई चाहिँ संरक्षण गर्नलाई सरकारले चाहिँ कतिको पहल गर्नु भएको छ? सरकारको सहयोग कतिको छ?
सरकारको तर्फबाट हामीले चाहिँ अब त्यही बाटो हामीले छेक्न पायौँ यो दिनभरिको लागि, त्यही हो। सरकारले चाहिँ यो सहयोगको रूपमा दिइरहेछ।
हजुर
आर्थिकको चाहिँ हाम्रो हिसाबले के पनि मागेको छैन। दाताहरूले भक्तजनहरूले जे दिन्छ त्यसै हाम्रो चाहिँ सोर्स छ, हाम्रो सोर्स इन्कम।
हजुर। यो यस्ता कार्यक्रमहरूलाई अझ व्यवस्थित गर्नको लागि तपाईँ एउटा समितिको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, केही राज्यबाट सहयोग भयो भने अझै हामीले यसलाई अझै बृहत रूपमा लान सक्थ्यौँ भन्ने केही छ?
अब मुख्य कुरा हामी चाहिँ अब अहिलेसम्म त हामीले सोचेको किन सकेसम्म हाम्रो चाहिँ विचार चाहिँ कसैको चाहिँ आर्थिक मागेर चाहिँ चलाउनु छैन कि आफ्नै भक्तबाट जनको चाहिँ सुविधा स्रोतबाट चाहिँ हामीले सञ्चालन गर्ने विचार गरिरहेको छौँ।
हजुर हजुर। यदि
अब यो अर्को कुरामा के भने चाहिँ यस्तै किसिमको चाहिँ पूजा जस्तो अब साँखुमा पनि गर्छ, पहिले पहिले त्यो थिएन, पछि साँखुमा भयो, बनेपामा सुरु भयो।
हजुर
यो खास गरेर के भने काठमाडौँ, भक्तपुर र ललितपुरबाट जति नेवार कम्युनिटीहरू त्यो चाहिँ नि सिफ्ट भएर गएको छ, उहाँहरूले यसैलाई चाहिँ नि ठाउँ ठाउँमा जस्तो कहिले पहाडमा पनि देखाएको छु, मैले सुनेको छु।
हजुर
यही किसिमको, ठ्याक्क यही किसिमको 365 कसैको त 500 पनि गरेर हुन्छ, तर लोकल कम्युनिटीले चाहिँ पार्टिसिपेसन गर्यो भने मान्छे ठाउँ ठाउँमा गरिरहेको।
हजुर। जस्तो यहाँले भन्नुभयो यो काठमाडौँमा त अब नेवार कम्युनिटी धेरै छ, त्यसमध्येमा वरिपरि केही अन्य जात जाति पनि हुनुहुन्छ।
हजुर
जस्तो यहाँ बच्चाहरू आउनु भएको चाहिँ नेवारी बच्चाहरू मात्रै हुनुहुन्छ कि सबै कम्युनिटीको हुनुहुन्छ?
हजुर। यसमा चाहिँ खास गरेर चाहिँ नि भगवती माताले के भन्यो भने चाहिँ यो नेवार कम्युनिटीमा होइन कि मूल चाहिँ देवी चाहिँ शाक्य परिवारमा, नेवार कम्युनिटीको पनि अरू कम्युनिटीमा नि शाक्य परिवारमा र तर के हिन्दू धर्मावलम्बीले चाहिँ कसैले पनि आउँदैन, खालि मुस्लिम कम्युनिटीलाई चाहिँ हामी एलो गरेका छैनौँ।
आउन पाउनु। हजुर
त्यस कारण चाहिँ यो मान्छेले विचार गरे नेवारको मात्रै हो नि, यो नेवारको मात्रै होइन कि कुनै पनि समुदायको जसले भगवान्प्रति आस्था राख्छ, मा भगवतीको आस्था राख्छ अनि जस्तो त्रिपुरा सुन्दरी भयो, देवताको चाहिँ आस्था राख्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ सबैलाई दिन सक्दैन।
हजुर।
हामी उहाँहरूको ब्याकग्राउन्ड हेरेर कसैको परिवार मुस्लिम छ भने त्यस्तोलाई हामी दिने
हजुर हजुर, आफैमा वरिष्ठ आँखा रोग विशेषज्ञ हुनुहुन्छ होइन, सबैलाई सेवा दिँदै आउनु भएको छ, धार्मिक कार्यमा पनि अत्यन्तै अग्रसर भएर लागिरहनु भएको छ। साँच्चीकै अध्यात्म कतिको आवश्यक रहेछ?
होइन, चाहिन्छ। अब यो म एक त चाहिँ म डाक्टरको आँखा डाक्टर मात्र होइन कि म मानव शरीरको विशेषज्ञ पनि हुँ।
हजुर।
मानव शरीर भर्खर जन्मदाखेरि जति कलिलो कोमल हुन्छ, 50 वर्ष नागिसकेपछि यो सम्पूर्ण शरीरमा परिवर्तन आउँछ।
हजुर।
त्यही परिवर्तनको रूपमा हाम्रो शक्ति पनि कम हुँदै जान्छ।
आहा।
जुन मान्छे चाहिँ ठाडे चाहिँ हिँडेर चाहिँ दौड्न सक्ने मान्छे हिँड्न पनि गाह्रो हुन्छ र लट्ठी टेकेर जानुपर्ने हुन्छ।
हो हो।
मुखमा चाहिँ चौरीपना आउँछ, हिँड्नलाई गाह्रो हुन्छ, बिस्तारै मनस्थिति कमजोर हुन्छ।
आहा। हो
यो चाहिँ प्रकृतिको नियम नै हो। यो कसैको ठोस शराब दिएर कसैको चाहिँ उ गरेर चाहिँ नराम्रो चिताएर भयो भने होइन, यो हरेक व्यक्तिले चाहिँ यो अवस्था भोग्नै पर्छ।
हो हो।
जस्तो अब पहिले बाल अवस्था, त्यहाँदेखि यौवन अवस्था, प्रौढ अवस्था, अनि अल्लमा लास्टमा गएर वृद्धावस्था। त्योभन्दा माथिको चाहिँ त अब म वर्णन गर्न चाहिँदैन, पशुपतिको चाहिँ दर्शन गर्न गएर जाने हो होइन।
हजुर।
त्योसम्म चाहिँ नि किन गर्ने, मान्छे नकारात्मक असर पर्छ।
आहा। हजुर।
सकारात्मक असर के छ भने यही हामीले 50 वर्षसम्म जति हामीले बच्चादेखि लिएको अनुभवलाई चाहिँ नि सकारात्मक रूपले चाहिँ देश, जनता, समाजको लागि केही उहाँहरू त 50 वर्षसम्म चाहिँ बाँचेर धेरै अनुभव लिएको हुन्छ।
हो
त्यो अनुभवलाई चाहिँ बाँडेर चाहिँ नि बाँकी युवा पिँढी, पछिल्लो पिँढी अथवा त्यो समकालीन व्यक्तिहरूले आफूले भोगिराखेको मैले चाहिँ म मात्र पापी रहेछु भन्ने किसिमको म त्यो मनोवैज्ञानिक असरलाई चाहिँ हामीले टाढा राख्ने विचार गरेको छु।
हजुर। हस्, अत्यन्तै महत्त्वपूर्ण हामीलाई जानकारी प्रदान गरिदिनु भयो, समय प्रदान गर्नुभयो। यहाँलाई जाँदा जाँदै केही भन्न छुटेको, यो भन्न पाए हुन्थ्यो भन्ने केही छ भने भन्न सक्नुहुन्छ।
तर त्यही हो, यो समुदायको हिसाबले चाहिँ राम्रो चाहिँ के छ भने पक्ष देवीको 2 वर्षदेखि 4 वर्षको उमेरसम्म ईश्वरको भिसा, ईश्वरको चाहिँ दृष्टिमा प्योर, जब चाहिँ मेन सुरु हुन्छ उनीहरूको चाहिँ काम, उनीहरू चाहिँ बस्न पाउँदैन।
आहा। हजुर।
विशेष गरेर 2 देखि 4 वर्षको त्यो बेलामा चाहिँ त नारीको सबभन्दा बेस्ट पार्ट र यो नारी पुरुष त चाहिँ शक्तिलाई चाहिँ जोगाएर आफ्नो देश, समुदायको, सम्पूर्ण जगतको कल्याण होस् भन्ने दृष्टिकोणले नारीलाई एक किसिमको प्रोत्साहन गरेको चिज हो यो।
आहा। हजुर।
यसलाई चाहिँ अन्यथा लिनु त्यो आफ्नो आफ्नो हातमा छोडिदिन्छ।
हस्।
तर भगवान्को रूपमा, भगवतीको रूपमा चाहिँ पूजा गरे हुनाले मेरो विचारमा हाम्रो देश संसारमा चाहिँ शान्ति, विकास, र सद्भावना विशेष गरेर म अर्को एउटा कुरा भन्न चाहन्छु।
आहा। हजुर।
यो नेवार कम्युनिटी यहाँ हिन्दू र बुद्धको चाहिँ एकदम इन्टिमेट भएको छ। कारण भगवतीले जब चाहिँ राजासँग चाहिँ विदाई भएपछि विलोप भएपछि सपनामा के भनेको छ भने नेवार कम्युनिटीको शाक्य परिवार जो चाहिँ बुद्धिस्टहरू हुन्छ, अरूको मान्छे अरू मान्छे आउनु हुन पाउँदैन, त्यो उनीहरूको पनि टेस्ट गरेर जस्तो जाँचेर विभिन्न किसिमको चाहिँ त्यो प्रक्रिया छ, त्यो प्रक्रियाबाट उत्तीर्ण भएपछि मात्र त्यो चाहिँ कुमारी हुन पाउँछ।
हजुर। हजुर।
म कुमारी हुन्छ भनेर त्यस्तो चाहिँ पाइँदैन।
हजुर।
त्यसको लागि यो सबै जाँच पास जस्तो त्यो पास गरेपछि मात्र चाहिँ नि कुमारी हुन पाउँछ।
हजुर, यो बालकुमारी पूजाको लागि बालकुमारी खेल मण्डल टिम नै हामीले देखिरहेका छौँ र यो येल्लो ड्रेस लगाएर उहाँले अत्यन्त सेवा गरिरहनु भएको छ। बिहानदेखि नै हामीले देखिरहेका छौँ। यहाँलाई हामी के कुराकानीको लागि जोड्नेछौँ। यहाँ स्वागत छ।
नमस्ते, रजिसा हो।
हजुर, हजुरको नाम? हजुर,
म यो बालकुमारी खेल मण्डलको चाहिँ सदस्य हो।
सदस्य हुनुहुन्छ।
हजुर,
तपाईँ यहाँ कतिजना खटिरहनु भएको छ? यो पुरै येल्लो ड्रेसमा हामीले एकदमै उज्यालो देखिरहेका छौँ, सेवा गरिरहनु भएको छ।
हामी यहाँ स्वयंसेवक हो। हामी यहाँ यस्तै 40-50 जना जति होला मान्छेहरू।
हजुर हजुर
अनि हामी चाहिँ अहिले चाहिँ स्वयंसेवकको लागि चाहिँ हामी अहिले सेवा गर्दैछौँ चाहिँ भलिन्टियर।
हजुर, यता पछाडिबाट त 100 जना छौँ, 100 जना भन्दै हुनुहुन्छ, के हो तपाईँले घटाउनु भयो कि क्या?
अहिले चाहिँ खट्नेहरू चाहिँ त्यति हो, हुन त हुनुहुन्छ पुरानोहरू सबै गरेर चाहिँ उहाँहरूले भन्नुभयो 100 जना।
हजुर, जस्तो अहिले तपाईँहरूले जुन तयार गरिरहनु भएको छ यो चाहिँ 365 जना कुमारी जुन पूजन हुँदैछ उहाँहरूलाई चाहिँ यो प्रसाद रेडी गर्नुभएको हो?
हजुर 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 हजुर,
जस्तो प्रसादमा चाहिँ के के रेडी पार्नुभयो अहिलेसम्म?
समय बजीदेखि लिएर सबै, रोटीदेखि लिएर सबै, रक्सीदेखि लिएर दुधदेखि लिएर सबै नै हुन्छ।
सबै सबै हुन्छ। जस्तो यो चाहिँ कुमारी पूजन गरेको कतिले चाहिँ माछाहरू खान मान्नु भएन भने चाहिँ के हुन्छ?
हजुर,
यो
मान्ने कुरा हुँदैन यो कुमारीलाई त त्यो चाहिने नै कुरा हो, त्यो चाहिँ इम्पोर्टेन्टमै मानिन्छ।
सब खानै पर्छ। हजुर। आहा
सगुनको नाममा रक्सी र मासु माछा त चाहिन्छ नै, अनिवार्य नै, एकदम खाइन्छ, खानै पर्यो भने खाइन्छ नै।
बच्चाहरूले खानै पर्यो। कतिजना त सानो बच्चा दुध खाँदै गर्नु भएको छ त बाहिर।
यो कुमारी भनेकै दुध खाने बच्चाहरूले गरिन्छ।
हो
यो हाम्रो बिल विवाह नगरुन्जेल चाहिँ यो कुमारी पूजा गरिन्छ या खाइन्छ खानेहरूले पनि।
हजुर। जस्तो अब यहाँनिर धेरैजनाहरू सेवा गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ कति वर्षदेखि यो सेवा गरिरहनु भएको छ?
हजुर हजुर, अहिले त यो हामीले गरेको त थाहा नै छैन हिस्ट्रीमा होइन, तर 5 वर्ष अगाडि चाहिँ हामीले 50 वर्ष चाहिँ मनाएको, यो स्वर्ण जयन्ती भनेर चाहिँ मनाइसकेका छौँ हामी यो कुमारी पूजाको चाहिँ।
हजुर हजुर। ए जस्तो आज दिनैभरि हजुरहरू चाहिँ स्वयंसेवक गरिरहनुहुन्छ।
हजुर हजुर हजुर, बिहानदेखि नै या एक दिन अगाडिदेखि नै तयारी हुन्छ हाम्रो।
हजुरको
एक दिन अगाडि भन्दाखेरि चाहिँ यो सगुनको काम चाहिँ एक दिन अगाडि हुन्छ, तर हप्ता दिन अगाडि नै यो काममा जुन झलरहरू राख्ने भयो, टुल राख्ने भयो, प्रचार प्रसार गर्ने भयो, टिकट राख्नेदेखि लिएर सबै चाहिँ हप्ता दिनदेखि चाहिँ अगाडिबाट सुरु हुन्छ।
जस्तो यसै संस्थाका उपाध्यक्ष इन्द्र महर्जन सर यतिखेर हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
हजुर, सबैजनाले येल्लो कलरको टी सर्ट लगाइरहनु भएको छ तपाईँको संस्थामा, तपाईँले चाहिँ यो अर्कै कलर लाउनु भएको छ?
यो हाम्रो जुन कार्य समितिको जुन 11 जना हुन्छ त्यसमा समितिमा परेको म उपाध्यक्ष भएकोले 11 जनाको यही टी सर्ट हुन्छ, अरू सबै पल्लो।
हजुर, कार्य समितिको चाहिँ यो टी सर्ट हामीले देखेपछि कार्य समितिमा हुनुहुन्न रहेछ भनेर चिन्नु पर्यो।
हजुर हजुर।
जस्तो हजुरहरू यहाँनिर अहिले टिम नै खटिरहनु भएको छ, तपाईँ चाहिँ कति वर्ष भयो यसरी यो कर्ममा, यो पूजाहरूमा मात्रै सेवा गरिरहनु भएको छ कि अरू अरू काममा पनि यो समितिले?
म यो खेलमण्डलबाट अरू अरू पनि हामीले चाहिँ काम गरिरहेको छ। यो पूजामा मैले गरेको त भइसक्यो 40 वर्ष पनि नागिसक्यो होला, 40 वर्ष नागिसक्यो होला, नागिसक्यो।
हजुर, कति? 40 वर्ष? 40 वर्ष?
म आफैले पनि यताउता गरेको मैले 40 वर्ष नागिसकेँ हुनलाई त।
हजुर।
म भइ त 53 वर्ष भइसक्यो। बच्चैदेखि यही पूजामा चाहिँ नि सहयोग गर्नुमा मलाई खुसी पनि लाग्छ।
जस्तो यो पूजाको लागि तपाईँको बुवा हुन्छ नि, तपाईँको परिवारले पहिला पनि योगदान दिइरहनु भएको थियो कि तपाईँको पुस्ताबाट सुरु भएको?
खास मेरैबाट सुरु भएको हो। मेरो बुवा पहिले बितेकोले गर्नु पाएन, आमा पनि बितेकोले गर्न पाएन, त्यसपछि मैले चाहिँ गर्नु पाएँ।
गर्नु पाएन। हजुरले सुरुवात गर्नु भएको छ भन्दा पनि 40 वर्ष बिताइसक्नु भएको छ।
40 वर्ष करिब करिब हुन लागिसक्यो।
यो कुमारी पूजामा यसरी सेवा गरिरहँदा चाहिँ कस्तो कस्तो महसुस हुन्छ?
मलाई त धेरै खुसी लाग्छ, आनन्द लाग्छ।
धेरै खुसी लाग्छ।
अब यो अब जुन पूजामा चाहिँ भक्तिभाव पनि राम्रै हुनुभयो होइन, त्यही हो।
जस्तै यो तपाईँहरूले अहिले खानेकुराहरू जुन बनाइरहनु भएको छ, यो कति कति थरी बनाउनु भएको छ अहिले?
यो जुन समय बजी हुन्छ पूजाको लागि, अब चाहिँ समय बजीमा चाहिने सबै हुन्छ, जस्तै अब चिउरादेखि भटमास, माछा, आलु, लसुन, अदुवा, अनि चाहिँ अचार, अनि मेन चाहिँ यो मेन चाहिँ बोकै हो।
हजुर हजुर।
जुन बोको बाहिर बोलिदिनु भयो त्यसको त्यो बोकल भित्र ल्याएर सरसफाइ गरेर वा प्रसादको रूपमा बच्चाहरू सबैले चाहिँ एक एक पिस बाँड्नु पनि दिन्छ।
बाँडिदिने हो। संस्थाका अध्यक्षज्यूलाई चाहिँ हामीले बल्ल बल्ल भेटिरहेका छौँ। उहाँ चाहिँ एकदमै यता र उता कुदामकुद गरिरहनु भएको छ। राकेश सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
ओके टोके पनि हातमा पुग्नु भएको छ। टिम ठुलै छ कि के हो आज सेवामा?
अब हाम्रो टिम ठुलै छ।
ठुलै छ। बिहान कति बजीदेखि खट्नुभयो?
बिहानको त तपाईँको 7-8 बजीदेखि भएर सुरु भइरहेको हामी पूजा ल्याउँदाखेरि।
आज 8 बजे होला है,
हजुर
अब सबै हेर्नुपर्छ, आफैले हेर्नुपर्छ।
हजुर, जस्तो यहाँनिर के के व्यवस्थापन हेरिरहनु भएको छ हजुरले?
यहाँ त मैले ए टु जेड सब हेर्छु म।
ए टु जेड सबै भनेपछि?
टिकट व्यवस्थापन गर्नेदेखि लिएर टिकट छाप्ने, त्यसपछि जति पनि यो समयपछिको सामान राख्नेदेखि लिएर यो पूजाको लागि सबै व्यवस्था हेर्छु।
आहा आहा, जस्तो बालकुमारी पूजा जुन हरेक वर्ष हुँदै आएको छ, यसमा चाहिँ सम्पूर्ण व्यवस्थापनमा जुन स्वयं सेवामा खट्नुहुने चाहिँ हाम्रो यही समूहको मात्रै हुनुहुन्छ, यो टिम बालकुमारी खेल मण्डल मात्रै छ कि अरू पनि छ?
होइन, अरू पनि अब जस्तै भोलिन्टियरको लागि त सबैहरू छ, आउनेहरू छ, इच्छा हुनेहरू छ, त्यही छ होइन।
हजुर
तर प्रायः जसो चाहिँ अब यहीँको मान्छेहरू चाहिँ धेरै छ।
हजुर हजुर, आफै चाहिँ अध्यक्ष हुनुभएको चाहिँ कति भयो?
अध्यक्ष त होइन म, अब हाम्रो कस्तो 17जना टिम छ हाम्रो कमिटीमा, हामी सबै इक्वल बराबर।
हजुर।
जस्तै उहाँ मेरो काका हुनुहुन्छ, उहाँ पनि सदस्य नै हुनुहुन्छ। हामी सबै इक्वल, अध्यक्ष उपाध्यक्ष भन्ने हाम्रो यस्तो छैन।
भन्ने हुँदैन, हामी सबै इक्वल, सबैले काम गर्ने।
हामी सबै इक्वल काम गर्ने हो। अलिक बेसी प्रेसर चाहिँ मलाई छ।
हजुर, व्यवस्थापनमा चाहिँ कतिको सहज भइरहेछ हजुरलाई?
अब हेर्नुहोस्, सहज त अब सहजै छ। अब मलाई त जति काम गरे पनि कुनै गाह्रो छैन। हेर्नुहोस्, अहिले मात्र होइन, मैले गरेँ यो पूजामा मलाई केही नभए पनि 40 वर्ष त पुग्यो।
एनर्जेटिक
40 वर्ष।
अझ बढी भयो होला।
म होइन, म यहाँ बुवापछि म छिरेको हो नि त। म जस खटेको 40 वर्ष चाहिँ भयो।
हजुर, अगाडि बुवाले पनि सेवा गर्नुभएको थियो।
बुवा अनि हाम्रो सबै बाजे, यो तपाईँको बाउ बाजेको पालोदेखि हो होइन।
बाजे
अब यो पूजा चाहिँ हाम्रो कस्तो भने 100 वर्षभन्दा बेसी भइसक्यो।
हजुर।
तर हामीले एक्ज्याक्ट थाहा भएको चाहिँ कस्तो भने लास्ट टाइम हामीले 19 सालदेखि बिचमा एकछिन रोक्यो, ब्रेक भयो।
150 उता त्यसै
19 सालदेखि अहिलेसम्म कन्टिन्यू भइरहेको छ। 68 सालमा हामीले 50 वर्ष गरेर मनाएँ होइन। अब 75 वर्षको पनि पालो आउँदैछ।
हजुर, हुन त यो बर्खाको सिजन छ होइन, आज त पानी परेको छैन।
अब हेरौँ।
यदि पानी परेको थियो भने कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
हामीलाई यहाँ पानी पर्दाखेरि हामी कस्तो, अब यो पूजाको लागि चाहिँ हामी साइत हेर्नुपर्छ। साइत हेर्ने बेलामा चाहिँ अब कुन दिन जुट्छ, सकभर चाहिँ हामी शनिबारै प्रायः खोज्छौँ। तर पानी परे पनि गरिरहेको छौँ हामीले।
गर्ने पोहोर साल त
रोकिँदैन।
पोहोर साल पनि एकदम धुमधाम पानी पर्यो, तर पानी पर्दाखेरि बच्चाहरू भिजे पनि कसैलाई केही भएन।
एकदम पानी परेर
रोगी सोगी खोकी लाग्ने, यता रुगा खोकी यस्तो कसैलाई केही भएन। तर हामी यो खास उद्देश्य के हो भने यो पूजा गर्ने उद्देश्य बच्चाहरू निरोगी होस् भन्ने हिसाबले खास हामी पूजा गरेको हो होइन।
हजुर।
एकचोटि चाहिँ यहाँ पूजा गऱ्यो भने त्यो बच्चा निरोगी हुन्छ भन्छ कि। अनि त्यसको लागि चाहिँ अब यो पूजामा चाहिँ पूजा गर्ने बेलामा चाहिँ सिस्टम कस्तो छ भने हाम्रो यो टोलमा, घरमा, पसलमा सबैलाई पासको व्यवस्था छ। अनि जस्तै कति मान्छेले बाहिरबाट पास पाएन भने कराउनुहुन्छ। हामीले त पहिला जस्तै आफ्नै टोलको सबैलाई प्रायोरिटी दिएको। जस्तै मेरो भागमा पनि दुई चारवटा पास आयो भने मेरो ठाउँमा गर्ने मान्छे छैन, मैले त्यो पास त अरूलाई दिने, अर्को बजार पनि गरोस् भनेर हामीले त्यसरी गराउने हो।
हजुर, जस्तो तपाईँहरूले यहाँनिर 365 जना बच्चालाई चाहिँ यो पूजन कार्यमा जोड्नु भएको छ, हरेक वर्ष चाहिँ जोड्दै पनि आउनु भएको छ। यसको उद्देश्य चाहिँ बच्चाहरू निरोगी होस् भन्ने यहाँको उद्देश्य छ भने यो क्षेत्रमा, यो ठाउँमा चाहिँ जम्मा 365 जना मात्रै बच्चाहरू होला नि त, अरू बच्चा चाहिँ के रोगी बनाउने त?
निरोगी होस् भनेर। होइन, त्यस्तो होइन कि हामीले यो 365 जना पूजा गर्ने भने कस्तो भनेको दिनमा एकजना कुमारीले पूजा गर्ने हिसाबले वर्षको 365 हुन्छ, त्यो हिसाबले हामीले पूजा गर्ने हो। अब पूजामा चाहिँ जस जस्तो व्यक्तिले पास पाउनुहुन्छ होइन, उहाँहरूले पूजा गर्नु पाउनुहुन्छ। जस्तै पूजा गर्नलाई जस्तै युएसबाट मान्छे आएको छ मान्छेहरू, यो टोलमा जस्तै अब मेरो आफ्नो मान्छे युएसमा छ, मसँग पास छ भने मैले उहाँलाई बोलाउँदाखेरि पूजाहरू गर्न आउँछ।
ए अहिले जस्तो आज सहभागी हुनुभएको बच्चाहरू चाहिँ कहाँ कहाँबाट आउनु भएको छ?
विभिन्न यो कहाँ कहाँबाट आएको भने थाहा छैन, यो विदेशतिरबाट पनि आइरहेको छ, युएसबाट आइरहेको छ, अस्ट्रेलियाबाट आइरहेको छ। र यहीँको मान्छेहरूको रैथानेहरूको चाहिँ बच्चाहरूको लागि पासको व्यवस्था भएको हिसाबले
हजुर, रैथानेले चाहिँ बढी प्राथमिकता पाउनु भएको छ।
रैथाने बेसी प्राथमिकता होइन कि हाम्रो चाहिँ पास चाहिँ पहिल्यैदेखि नै जो जो व्यक्तिहरूको नाममा छ सबै उहाँहरूलाई मात्रै हाम्रो एउटा लिस्ट हुन्छ।
ए ए
पसलको एक लाइन पसलमा असनदेखि सबै एक लाइन लिस्ट हुन्छ होइन, त्यो लिस्ट अनुसारले दिने हो। अनि अब कति मान्छेले हामीले पाएन गुनासो गर्छ, अब हामीले नाम थपेर पनि गर्नु मिल्दैन, तर 365 भन्दा बेसी पनि गर्नु मिल्दैन।
हजुर,
अनि यदि मसँग पास भयो, मैले जस्तो अघि मैले तपाईँलाई भने नि मसँग पास भयो भने मैले अरूलाई दिने, जस्तो काकाको पनि पास छ, उहाँको पूजा गर्ने मान्छे छैन भने अरूले गरोस् भन्ने हिसाबले हामीले त्यसरी गरिराखेको।
अर्कोलाई दिने। हजुर, यहाँ पुरानो पुस्तादेखि नयाँ पुस्तालाई हामी जोड्न गइरहेका छौँ। यहाँनिर हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो आज बालकुमारी पूजामा तपाईँ के गर्दै हुनुहुन्छ?
म चाहिँ पूजाको कार्यान्वयन हेर्न, साथै त्यसमा सहभागी हुन र साथै त्यसमा चाहिएका जति कुराहरू छन्, जति सपोर्ट गर्न सकिन्छ यो पूजाको सन्दर्भको कुराहरूमा त्यसमा आबद्ध हुन चाहिँ आएको।
हजुर हजुर
र फेरि मेरो आफ्नो घर पनि यता पुरानो घर चाहिँ यतै भएको भएर एकचोटि हेरौँ होइन, यो पुरानो चिजहरू चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने सन्दर्भमा पनि सायद हाम्रा नयाँ पुस्ताहरूलाई, अब म त नयाँ परेँ तर मेरा बच्चाहरूलाई पनि यो कुरामा अवगत गराउनलाई चाहिँ यहाँ आइपुगेँ।
हजुर। जस्तो कुमारी पूजन त धेरै लामो समयदेखि जस्तो उहाँहरूले हेरिरहनु भएको छ, उहाँको बुवाको पालादेखि सुरुवात भइरहेको छ। अब यो पूजा गर्ने जुन कार्यक्रमहरू छ, यो जुन संस्कार छ, संस्कृतिलाई चाहिँ तपाईँहरूले चाहिँ नजिकबाट निहालेर चाहिँ यसलाई चाहिँ संरक्षणमा लागि कतिको लागिरहनु भएको छ, के छ
उहाँ बुवा ल बुवाको भन्दा पनि बुवा र त्योभन्दा पनि माथि लगभग मलाई थाहा भए अनुसार चाहिँ लगभग 150 वर्षको अथवा त्योभन्दा धेरै अगाडिको चाहिँ इतिहास र सांस्कृतिक यो कार्यविधि हो।
इतिहास छ?
अब अहिलेको नयाँ पुस्ताले हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ आफ्नो ठाउँमा छँदैछ होइन। हामी आफै पनि यो गुठीको सन्दर्भमा चाहिँ म मिटिङहरूमा आउने गर्छु।
हजुर
समय अनुकूल मिलाएर चाहिँ आफू अरू व्यस्तता भए तापनि यो सन्दर्भको पूजाआजाको सन्दर्भमा चाहिँ समय दिनलाई चाहिँ प्रयास गरिरहेको छु जस्तो लाग्छ मलाई।
हजुर
अब त्यो सन्दर्भमा यो कार्यान्वयन गर्दाखेरि चाहिँ जब यति मान्छेहरू चाहिँ सहभागी गराउनु पर्ने अवस्था छ र धेरैजनाको अपेक्षा पनि छ जस्तो लाग्छ। यो सन्दर्भमा तपाईँले हेर्नुभयो भने कुमारी पूजा आउन लाग्यो भन्न साथ चाहिँ यहाँ पुरानो काठमाडौँको बासिन्दाहरू मिनिमम पनि 4 पुस्ताको भनेर कुरा गरौँ न होइन, उनीहरू सबैले मिनिमम उहाँहरू चाहिँ एक यो ठाउँमा कुमारी पूजा हुन्छ, कुमारी मन्दिर भन्ने चाहिँ उतातिर पर्यो, के भन्छ हाम्रो चाहिँ कुमारी जुन चाहिँ रिफ्लेक्ट कुमारी घरकोमा पर्यो।
हजुर।
यो चाहिँ उहाँ बाहेक अरू कुमारीहरूलाई पनि एज अ कुमारीको सन्दर्भलाई चाहिँ व्याकरण गरौँ भन्ने सन्दर्भमा चाहिँ 365 जना हरेक दिनका एकजना भन्ने हिसाबले चाहिँ यो रिप्रेजेन्ट गरेर चाहिँ अगाडि आएको हो।
जस्तो यहाँनिर 365 जनालाई पूजन गर्ने कार्यक्रम भइरहेको छ, यहीँबाट चाहिँ कुमारी निकाल्ने हो, त्यो जुन पूजन गर्ने कुरो कुमारी पनि निकाल्ने हो, अथवा यो चाहिँ पूजन गरिएका जो सानो बच्चाहरू हामीले देखिरहेछौँ कुमारीहरू, उहाँहरू चाहिँ यस पूजन सकेपछि सकियो कि के अझै पनि रेस्पोन्सिबिलिटी हुन्छ?
ए उहाँहरूको चाहिँ त्यस्तो केही रेस्पोन्सिबिलिटी हुँदैन, तर अब त्यो कुमारी घरको चाहिँ रेस्पोन्सिबिलिटी अर्कै ठाउँमा छ, त्यो अर्कै गुठीबाट सञ्चालित भइरहेको हो।
हजुर।
यो चाहिँ त्यो बाहेकको अर्को कुमारी पूजाहरूको चाहिँ जो चाहिँ अरू बच्चाहरू पनि हुन्छन् होइन, सबैले चाहिँ समग्र रूपमा चाहिँ कुमारीको रूपमा चाहिँ पूजा अर्चना गरेर चाहिँ उनीहरू चाहिँ त्यति भावदाय हुन्छन् भन्ने आधार लिएर चाहिँ यो पूजा चाहिँ गरिएको। सो आजको पोइन्टमा पनि, आजको सन्दर्भमा पनि तपाईँले हेर्नुभयो भने यो कुरा मिलाउनलाई चाहिँ तपाईँ एक त बच्चालाई ल्याउनु पर्यो, त्यसपछि उसका अभिभावकहरू हुन्छन्, त्यसपछि त्यहाँ त्यो अभिभावकलाई त्यो बच्चाहरूलाई चाहिँ पूजाको आधार आवास लिएर चाहिँ सबैलाई चाहिँ सबै पूजा गर्न आउनेहरू व्यक्तित्वहरू प्रशस्त छन् हजुरले हेर्नुभयो भने। सो त्यो कुरालाई चाहिँ यो अवस्थालाई चाहिँ कार्यान्वयन गतिशीलता गर्नलाई चाहिँ अगाडि ल्याएको हो यो चाहिँ।
नाम के हो?
काव्य।
आहा, कति वर्षको हुनुभयो?
8।
8 वर्षको भइसक्नुभयो। कति कक्षामा पढ्नुहुन्छ?
2।
अनि स्कुल जान ठिक रहेछ कि यसरी राम्रै भएर यहाँनिर पूजा गरेर बसे, यस्ता पूजा गर्न आउनुहुन्छ अब एकछिनमा, यसरी बस्न रमाइलो कि स्कुल जान रमाइलो?
स्कुल जान।
स्कुल जान रमाइलो। यहाँ यसरी बस्दाखेरि कस्तो राम्री देखिनु भएको छ, रमाइलो भएको छैन?
बाह।
भएको छ। हजुरलाई कसले लिएर आउनु भएको?
मम्मीले।
मम्मीले। ए, अनि हजुर एक्लै आउनु भएको कि बहिनी पनि हुनुहुन्छ कि हजुरको?
हुनुहुँदैन।
हुनुहुन्न। ए, यता हामी उहाँको मम्मीसँग हामी कुराकानी गर्दैछौँ। जस्तो यो परम्परा लामो समयदेखि यसरी कन्या पूजन कार्यक्रम भइरहेको छ, हजुरले चाहिँ आफ्नो छोरीलाई चाहिँ यो पहिलोचोटि अनुभव लिँदै हुनुहुन्छ कि पहिला पनि देखिरहनु भएको थियो?
पहिला पनि गरिसकेको हो होइन, पहिला पनि गरिसकेको हो, त्यही भएर अनि
पहिला पनि गर्नुभयो। हजुर, जस्तो यो संस्कार चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो राम्रो लाग्छ?
ए राम्रो लाग्छ यो त, एकदम राम्रो, रमाइलो लाग्छ। बच्चाहरूलाई पनि रमाइलो लाग्छ, हामी प्यारेन्ट्सहरूलाई पनि एकदम रमाइलो लाग्छ कि।
हजुर कहाँबाट आउनु भएको?
हामी त्यहाँ ओटोमै हो, इन्डो चोक छ नि, त्यहीँबाट आएको हो।
हजुर, हजुरको छोरी एकजना?
ए, जस्तो यहाँनिर धेरै छोरीहरू मैले देखिरहेको छु, उहाँहरू चाहिँ धेरै समय वेट पनि गरिरहेको जस्तो लागिरहेको छ। उहाँलाई के खुवाउनु भएन?
अनि खाइरहेको छु, जुसहरू यस्तो खाइरहेको छु आज।
खुवाइरहनु भयो आज भोकै?
होइन, आज भोकै उनीहरू, किनभने नुन खानिदिएको छैन।
हजुर।
बिहान पनि त्यो दुधहरू होइन, रोटीहरू खानिदिएको छु, अनि नुन चाहिँ खानिदिएको छैन कि, खाना पनि खाएको छैन। नुहाइधुवाइ गरेर त्यो रोटी दुध त्यस्तो मात्रै खानिदिएको छु आज।
आहा
अनि त्यो जुस अहिले भर्खर जुस खायो, एउटा जुस खाइसक्यो।
आहा, हजुर, ज्ञानी हुनुहुन्छ छोरी, आनन्दले बसिरहनु भएको छ।
ज्ञानी छ बस्छौ।
जस्तो उहाँहरूको पूजन चाहिँ कसरी हुन्छ?
पूजा चाहिँ तपाईँको अब यो सुरु हुन्छ, टिका सिका लगाएर अनि सुरु हुन्छ।
हजुर। आहा,
अब चाहिँ टिका लगाइदिनु छ।
ए, जो कोहीले पनि आएर पूजा गर्न सक्नुहुन्छ?
ए होइन, त्यो पूजा गर्ने मेन यहाँको मेन पूजा हुन्छ उहाँहरूको। त्यहाँ बालकुमारी मन्दिर छ कि, देख्नुभयो होला नि।
हजुर।
हो, त्यहाँ पूजा भएपछि त्यहाँकोले गर्ने हो कि, खासै उहाँको गुठीहरूले गर्ने हो कि यो चाहिँ।
ए,
हजुर, यो अब तपाईँको भयो भने यो अब सुरु भयो भने तपाईँको 1-2 घन्टा जति लाग्छ होला, 2 घन्टामा सकिन्छ होला।
कति बेरसम्म हुन्छ? 2 घन्टामा सकिन्छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई।